पानी निकाल्नु भयो त्यसमा।
टाउकोबाट?
हजुर। त्यसपछि त्यसको पेटमा बच्चा पनि थियो, अहिले औषधि चलाउन नमिल्ने त्यो सलाइन पर्नेबाट
ओ ओहो। त्यो बच्चा जन्मियो कि छैन?
त्यसमा त्यो बितिगयो।
बित्यो?
हजुर।
अब
छोरो थियो। टिमर पलाइरहेछ अनि त्यो खोपडी त कहिले हालिदिनुहुन्छ अब? त्यो त ठेगानै छैन हाल्नको लागि त।
खोपडी झिकेको छ भने मतलब यो डल्लै निकालेको छ?
हजुर हजुर, यति भाग झिकेको छ त यहाँ, यो भाग सबै झिकेको छ त, यो सबै झिकेको छ त,
अबे ए नि त
सबै झिकेको छ यो भाग।
त्यहाँबाट त्यो ट्युमर निकालेको?
हजुर।
हजुर।
अब बिरामीलाई एकदम धेरै गाह्रो पनि भइरहेको छ होइन। जसले हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो अकाउन्ट नम्बरमा पनि सहयोग गर्न सक्नुहुनेछ। साथै हाम्रो थ्रुबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। साथै अब तपाईँलाई इकोनोमिक रूपमा सहयोग गर्न सक्ने अवस्था छैन भने पनि भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. बिस्तारै बिस्तारै बिस्तारै। अब के भएको उहाँलाई?
अब यो ट्युमर भनिराखेको छ डाक्टर साहबले।
ट्युमर?
हजुर, ट्युमर।
ट्युमर। अनि अहिले कहाँदेखि आउनु भएको तपाईँहरू?
मैले बर्दिया देखिरहेको छु।
बर्दिया?
हजुर।
होइन, यहाँ हस्पिटलमा चाहिँ कहाँ
यहाँ धापाखेलदेखि।
ए धापखेल।
उपचार गराइराख्नु भएको थियो हस्पिटलमा?
हजुर। हजुर, हस्पिटलमा अब उपचार गराएर यो भर्ना गरेको थिएँ। त्यसपछि अब डिस्चार्ज दिनुभयो। त्यसपछि छोरीको यहाँबाट धापाखेल बस्छ, त्यो छोरीको रुममा लगेको छु, त्यहीँबाट आएको छु।
अनि के भएको अहिले? ऊ रुइराखेको छ नि त, के भएर रुको?
ए के हिँड्न सक्दैनन् अनि दुख्ने रहेछ, यसरी उभिन भनेपछि टाउकोतिर दुख्ने रहेछ भन्नुहुन्छ।
टाउकोमा दुख्छ अरे, अनि बोकेर लगेपछि चाहिँ हुन्छ।
त्यो
हजुर, के खुट्टा सुट्टा चलाइदियो भने दुख्ने रहेछ।
अनि यहाँ चाहिँ कसरी ल्याइ पुर्याउनु भयो त?
ट्याक्सीमा ल्याएको छु।
ट्याक्सीमा लिएर आउनुभएको?
हजुर।
कहिलेदेखि हस्पिटलाइज गर्नुभएको यहाँ?
यहाँ मैले 21 देखि
21 गते ठ्याक्कै एक महिना पुग्यो।
कति वर्ष भयो नानी अहिले?
23 वर्ष भएको,
बोल्न सक्दैन?
अहिले सकेको छैन। मामा मात्रै बोल्छ, मा मा मात्रै।
के भन्छ? म म मात्रै भन्छ?
हजुर।
ओके। कति भयो उसलाई यस्तो बिराम लागेको चाहिँ?
यो अहिले बिमारी भएको त 1 वर्ष भएको।
एक वर्ष भइसक्यो?
हजुर।
एक वर्ष पहिला चाहिँ नर्मलै थियो, राम्रै थियो मान्छे, अनि पछि एक्कासी कसरी के भयो?
राम्रै थियो, अलिअलि टाउको दुख्दै थियो, अलि दुखेको उठाइ औषधि गरेर औषधि खाने निको भइहाल्थ्यो। त्यसपछि गर्दाखेरि त्यसपछि अरू धेरै दुख्न लाग्यो टाउको। त्यसपछि दुख्दाखेरि अब एक्कासी बेहोस जस्तै भएको। त्यसपछि फेरि हस्पिटलमा लगेँ। त्यसपछि एमआरआई गराएर तपाईँको टाउकोमा पानी जमेछ, यो ट्युमर भइसकेछ भन्नुभयो डाक्टर साहबले। त्यसपछि गर्दा गर्दै त्यही 15-16 दिन जति बसालेर त्यसपछि अपरेसन गर्नुभयो, त्यो पानी निकाल्नुभयो त्यसमा।
टाउकोबाट?
हजुर। त्यसपछि त्यसको पेटमा बच्चा पनि थियो, अहिले औषधि चलाउन नमिल्ने त्यो सलाइन पर्नेबाट।
ओ ओहो।
त्यसपछि कुर्दा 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 1 महिना 25 दिन त्यहाँ बसेँ। त्यसपछि फेरि पठाइदिनु भयो घरतिर, 1 महिना बिदा दिनुभयो। फेरि ट्युमरको अपरेसन भयो, मासुको अपरेसन गरेर त्यसपछि 2 महिना बसेँ त्यहाँ। 2 महिना फेरि पछि लगेँ घरतिर। घरतिर अलिअलि दुख्दै दुख्दै बोल्न बोल्दै अलि बोल्दै बोल्दै त्यसपछि 3 महिनासम्म अलि राम्रोसँग हिँड्न सक्यो, बोल्न सक्यो। त्यसपछि गर्दा गर्दा अहिले 6 कति भएको वैशाख 21 फेरि डाक्टर साहबले बोलाउनु भयो। त्यसपछि अपरेसन भयो। अपरेसन त्यसपछि 15 दिनसम्म त्यहीँ बसेँ। त्यहीँ बसेर डाक्टर साहबले भन्नुभयो कि अब यहाँ हुँदैन, लगिहाल्नुहोस् उता वीर हस्पिटलमा काठमाडौँ। त्यसपछि घर लगे, 4 दिन बसालेर पैसाको जुगाड गरेँ, एउटाबाट ऋण निकालेँ, त्यसपछि यता ल्याएँ। त्यसपछि फेरि यहाँ कुर्दा कुर्दा पालो आउँछ अरे, पालो गर्दा गर्दा 3 गते अपरेसन भयो। अपरेसन भएपछि त्यसपछि 11 गते डिस्चार्ज दिनुभयो। त्यसपछि छोरीको रुममा लगेर बसेर 2 हप्तापछि आउनु भन्नुभयो। त्यसपछि 2 हप्तापछि अब आजै लग्नु भनेको थिएँ, अब पैसा थिएन, छोरीले के के भन्नुभयो, जाम यहाँको सोर्दोत लगाएर त्यसपछि मिडियमबाट कसको नम्बर लियो, लिएर त्यसपछि यहाँ ल्याएको।
अनि अहिलेसम्म कति खर्च भयो?
अहिले खर्च त कमसेकम 9 लाख जति खर्च भइसकेको छ मसँग।
ए आफ्नै थियो कि?
आफ्नै ऋण लिएर यताउता चन्दा मागेर कसैको सहयोग मागेर त्यही गर्दा गर्दा।
कति छ ऋण चाहिँ?
अब ऋण त अब कसैको कुनै ठाउँमा 4 लाखको लिएको छौँ, 3 ठाउँमाबाट लिएको छु। अब आफ्नो यो गोटियार सम्मेलन हुन्छ त्यहाँबाट लिएछु 35,000 जति।
बाबु तिमी यता आऊ।
अनि उसको त्यो बच्चा जन्मियो कि छैन?
त्यसो त्यही बितिगयो।
बित्यो?
हजुर,
अबे
छोरा थियो। पानी झिक्ने बित्तिकै त्यो बच्चा बसती चलाएपछि खेर गयो।
कति महिनामा?
7 महिनाको खेर गयो।
7 महिनाको?
हजुर,
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ उहाँको?
श्रीमान यहीँ काठमाडौँ छन्,
अनि उहाँले हेर्नुहुन्न?
हेर्न हेर्छन्, अब त्यसको काममा गएको छ अहिले।
तपाईँ चाहिँ बुवा?
हजुर, मैले बुवा यो बुहारी हो।
कुन छोरी हो? ए बुहारी चाहिँ हो?
हजुर
ए तपाईँको बुहारी चाहिँ?
हजुर,
ए नि त
बुहारी छोरा थियो।
यो छोरो यो नाति हो।
उसकै छोरा हो यो पनि?
हजुर,
ए अनि यो ऊदेखि पछाडि पनि अर्को थियो बच्चा?
अर्को थियो।
आमै हेर यति सानो नानी रहेछ।
हजुर,
अनि बिहे गरेको कति भयो थियो?
अहिले बिहा गरेको 5 वर्ष जति भएको छ।
5 वर्ष जति भयो। ए अनि यो यति सिकिस्त भएको चाहिँ कति भयो? साह्रै भएको चाहिँ
अहिले साह्रै भएको त चाहिँ 21 गते वैशाख 21 गतेदेखि फेरि यस्तो भएको छ।
वैशाख 21 गतेदेखि चाहिँ? पहिला ठिकै थियो?
अहिले ठिक, पहिला पहिला अपरेसन गरेँ त्यसपछि 2 महिना थिएन, यस्तै भएको थियो। त्यसपछि अलि गर्दा गर्दा 2 महिनाको पछि फेरि बोल्न सुरु गर्यो। 3 महिनाबाट अलिअलि बोल्न बोल्दै त्यसपछि फेरि कामसाम सबै गरेको थियो। आफ्नो कपडा धुन्थ्यो, यो बच्चाको सबै नुहाइ धुवाइ गर्थ्यो, घर आँगन बानी बहार्थ्यो।
ए अँ अँ
त्यसपछि फेरि वैशाखदेखि अलिअलि दुख्दै दुख्दै फेरि यस्तो भइगयो, टाउकै दुख्यो।
के टाउकै दुख्ने? अनि त्यो पहिल्यै अपरेसन गरेर पानी सानी निकालेको भनेको होइन?
पहिल्यै निकालेको हो, त्यसपछि फेरि ट्युमर निकालेको, मासु पलासीभित्र यो भाग निकालेर खोपडी अर्को राखेछ त्यो फेरि हस्पिटलमा।
अँ अँ ए अँ अँ अन्त निकालेपछि निको भएन?
त्यसपछि निको भएन। त्यसपछि डाक्टरले चाहिँ यहाँ पठाइ लगिहाल्नुहोस् त्यहाँ काठमाडौँतिर
यो कहिले अपरेसन गरेको हिजो अस्ति चाहिँ? 3 गते गरेको।
3 गतेमा।
अब कति समयमा ठिक हुन्छ भनेको छ?
अब भएछ, राम्रो हुन्छ भनेछ, अब आज बोलाएको थियो, त्यही भएर आज लाग्न सकेन। त्यही भएर छोरीले अलि पैसा जुगाड गरेर ट्याक्सीबाट यता ल्याए।
कति पैसा लाग्छ भनेको छ?
अहिले त्यो बताएको छैन कति लाग्छ भन्ने।
के गर्नुहुन्छ तपाईँहरू गाउँमा?
गाउँमा त्यही हो, हामी खेती किसानी गर्थ्यौँ, कृषि खेती, जिम्मेदारको अलि खेती लगाएर काम गर्थे, त्यही मजदुरी गर्ने, त्यही हो काम।
त्यही गर्नुहुन्थ्यो।
ए
अहिले बुहारीले गर्दा त्यो पनि गर्न पाउनु भएन। एक वर्ष भयो के पनि गर्नु भएको छैन, एक हस्पिटलै ढाइराख्नु भएको छ बुवाले।
ए ओके।
हजुर, अब त्यो खोपडी झिकिएको छ, त्यो अब तपाईँको नपलाएपछि मात्रै हामी के अरे उ गरिदिन्छौँ, खोपडी हालिदिन्छौँ भन्नुभएको छ है।
एक वर्ष यस्तै भइगयो, काम पनि गर्न भएको छैन।
अब यही टिमर पलाइरहेछ अनि त्यो खोपडी त कहिले हालिदिनुहुन्छ? अब त्यो त ठेगानै छैन हाल्नको लागि त।
खोपडी झिकेको छ भने मतलब यो डल्लै निकालेको छ?
हजुर हजुर, यति भाग झिकेको छ त यहाँ, यो भाग सबै झिकेको छ त, यो सबै झिकेको छ त,
अबे ए नि त
सबै झिकेको छ यो भाग।
त्यहाँबाट त्यो ट्युमर निकालेको?
हजुर,
हजुर,
अब त्यो के त्यो ट्युमर निको भएपछि मात्रै त्यो लगाउने भनेको छ
हजुर,
हजुर हो।
त्यहाँको?
त्यसपछि लगाउने।
अनि त्यो बल्झिराख्ने रहेछ, पलाइराख्ने रहेछ, पलाइराखेपछि त राख्ने कुरै भएन त्यहाँ,
ओहो। ए
पलाइराख्ने रहेछ।
के हुन्छ अरे
पुरै सुन्निन्छ या पुरै।
त्यो ट्युमर पलाएपछि चाहिँ
हजुर, पलाएपछि यत्रै हुन्छ, टुटुरुकै जस्तै हुन्छ यत्रो।
सबै सुन्निन्छ?
हजुर,
ए अहिले एकपट्टिको त्यो उसको त्यो गिदी नै सबै निकालेर राखेको छ?
गिदी त होइन होला, खोपरी भन्छन् कि के भन्छन् त्यो झिकेको भाग। अब त्यो मासु मात्रै भयो नि त, यहाँको भाग खोपरी त भन्छ नि, हो खोपरी झिकेको छ।
अँ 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 त्यो कहाँ राखेको छ, हस्पिटलमै?
अब नेपालगञ्जमा राखेको छ,
त्यही वीर हस्पिटल, ऊ नेपालगञ्ज हस्पिटलमा।
ए
भेरीमा राखेको छ। अब त्यो हुँदैन रे, धेरै दिन भएपछि बिग्रिने रहेछ, हामी नक्कली हाल्नुपर्छ यहाँ।
ए
नक्कली हाल्नलाई हामीसँग पैसा छैन त्यति धेरै।
अँ
अब हामी चाहिँ बिरामी नि पहिला निको होस् राम्रोसँग भनेको।
ए अब चाहिँ यो फेरि त्यो निको भइसकिसकेपछि मात्रै त्यो माथिबाट लगाउने भनेर
हजुर
हजुर, त्यसपछि हो।
भनेको छ?
हजुर,
ए ओके।
भनौँ न यो वैशाख जेठदेखि बुवाहरू हस्पिटल धाउनु भएको, अहिले जेठ एक वर्ष पुगेर अर्को वर्ष लागेको।
ए
अब पहिला चाहिँ ऋणहरू झिक्नुभयो फाइनेन्सतिर, 2-3 वटा फाइनेन्सबाट ऋण झिक्नुभयो।
उम्, उहुँ,
अनि त्यो ऋण झिकेर त्यतै उपचार गर्नुभयो भेरीमै।
उहुँ,
अनि त्यो भइसकेपछि अनि फेरि बुवाले भनौँ न त्यो बच्चा सच्चा सुरुमा त उहाँलाई ट्युमर हुँदाखेरि नर्मलै औषधि खुवाउनु भयो, काम खेती किसानी गर्ने अनि नर्मल औषधि खुवाउने। अनि एकदम गाह्रो भएपछि अनि हस्पिटलमा लाँदाखेरि अनि एमआरआई गर्नु भन्नुभयो। एमआरआई गर्दाखेरि अनि बुहारीलाई चाहिँ तपाईँको बुहारीलाई बल्ल ट्युमर भएको छ, अब त ब्रेन ट्युमर भएको छ, अनि अब तपाईँको बुहारीलाई अपरेसन गर्न अहिले तत्काल मिल्दैन, तपाईँको बुहारीको पेटमा बच्चा छ, त्यो बच्चा भएको कारणले हामी बच्चालाई पहिला बचाउँछौँ अनि तपाईँको बुहारीको अपरेसन गरौँला भन्नुभयो।
उम्, उम्,
अनि हुन्छ, अनि हामी त अब आमालाई हामी त अब उहाँले चाहिँ डाक्टरहरूको सोचाइ के थियो कि दुइटै हामी बचाउन खोजेको उहाँहरूले चाहिँ पहिला सुरुमा।
उम्,
अनि 3 महिना पछाडि अनि के अरे अब एकदम गाह्रो हुन थालेपछि पानी झिक्दैछन् यहाँबाट, पानी झिकेपछि अनि औषधि चलाएपछि बच्चा त एक हप्तैमा खेर गयो।
उम्।
त्यो बच्चा 7 महिनाको बच्चा, एक छोरै थियो त्यो बच्चा, अनि खेर गएछ।
ए अँ अहँ, उहुँ,
अनि खेर गएपछि अनि घर पठायो, अलिक दिन 15 दिन जति घरमा राख्नु अनि लिएर आउनु भन्नुभयो।
उम्,
अनि 15 दिनपछि यो खोपरी झिक्यो अनि अपरेसन गर्यो। त्यो बेलामा त लगभग 1 महिनाभन्दा बेसी राख्नु पर्यो, आइसियुमा राख्नु पर्यो।
उहुँ,
अनि 1 महिना पछाडि अनि के अरे 3 महिना पछाडि सुधार हुँदै गयो। अनि अलिअलि हिँड्न चल्न सक्नुभयो बुहारीले।
उम्,
अनि अब यतिसम्म त भयो, यति अब कमाउँला, अलिअलि ऋण तिरौँला भनेर मम्मी बुवाको सुर थियो है।
उहुँ,
अनि फेरि 3 महिना पछाडि फेरि बल्झेर आयो वैशाख महिनादेखि। अनि फेरि जाँदाखेरि फेरि तपाईँको बुहारीको ट्युमर पलाइसकेको छ, फेरि अपरेसन गर्नुपर्छ, योचोटि तपाईँको बुहारी बाँच्छ बाँच्दैन हाम्रो ठेगान छैन भन्यो डाक्टरले।
ओहो!
त्यसो भनेर अपरेसन कोठामा छिरायो।
अहँ, उम्,
अपरेसन कोठामा छिरायो अनि जे होस् अपरेसन गरेर निकाल्दा उहाँ नर्मलै हुनुहुन्थ्यो।
उम्,
अनि 15 दिन हेऱ्यो राखेर 15 दिनपछि तपाईँको बुहारीको अब फेरि उ गर्यो, सिटी स्क्यान गर्यो। सिटी स्क्यान गर्दाखेरि तपाईँको बुहारीको त अहिले नै पलाइसक्यो फेरि मासु, अब त हामी सक्दैनौँ, तपाईँहरू काठमाडौँ लानु, अब वीर हस्पिटलले के भन्छ लानु भन्नुभयो।
उहुँ, उहुँ,
अनि अब पैसा छैन ल्याउनको लागि, अब के गर्ने भन्यौँ। अनि गाउँघरमा चन्दा उठायौँ, चन्दा उठाएपछि ल्यायौँ।
उम्,
ल्याउँदाखेरि एम्बुलेन्स खर्च पनि लियो, 24,000 जति लिएछ। अनि यहाँ आएर भर्ना गऱ्यौँ। भर्ना गरेपछि अनि तपाईँहरूको पालो आउँछ, पालो आएपछि मात्रै अपरेसन छ भन्नुभयो। अनि 3 गते चाहिँ अपरेसन गऱ्यौँ। 3 गते अपरेसन गरेपछि अनि तपाईँहरू कहाँ बस्नुहुन्छ, अनि अब यहाँ ठाउँ पुगेन, त्यहाँ त धेरै मान्छे बिरामी आइराख्ने रहेछन्, अनि अपरेसन गरेर एक हप्तामै पठाइदिने रहेछन्।
ए उम्,
बिरामी अपरेसन भएपछि त अब बिरामीहरू राख्नुपर्छ, तपाईँहरू डिस्चार्ज गरेर जानुपर्छ भन्नुहुन्छ। अब कहाँ ल्याउनु भने त म एउटा कोठामा बस्छु, अनि त्यही कोठामा मिलिजुली एउटा कोठामा सुतिरहेछौँ।
ए अहिले चाहिँ?
हजुर, अहिले चाहिँ एउटा कोठामा।
ओके। यो कहिलेदेखि चाहिँ उसलाई फेरि अलिकति राम्रो हुन्छ, रिकभर हुन्छ?
अब यो अब अहिले 1 महिना नि भएको छैन है, अब 3 गते मात्रै 1 महिना पुग्छ नि मात्रै
अलि अलि ठिक हुन्छ।
हजुर
अहिले चाहिँ त्यो अपरेसन गरेपछि चाहिँ ऊ बोल्नै छोडेको?
मा मात्रै भन्नुहुन्छ।
बुझ्छ, बुझ्न चाहिँ सबै बुझ्छ
हजुर,
बुझ्न बुझ्छ,
बिचरा। हेर अहिले पनि आँखामा पिलपिल आँसु निकालिरहेछ। बोल्न चाहिँ सक्दैन है।
सक्दैन बोल्न चाहिँ,
बोल्न खोज्छ मामा मात्रै बोल्छ। खाना माग्दाखेरि मा, जे पनि भने मा खान्छ।
खानेकुरा चाहिँ खान्छ?
एक हात एउटा हात चल्छ, त्यो हातबाट खान्छ।
आमै त। अनि टोइलेट जाने बेलामा त
एउटा दायाँ हात दायाँ खुट्टा चल्दैन। हजुर,
टोयलेट जान
यहीँ हो,
सक्दैन, त्यही हो।
सक्दैन। बस
आमै बिचरा।
यहीँ हो
हत्तेरी। अब चाहिँ के भनेको छ डाक्टरले? अब फेरि पलाउँछ भनेको छ कि पलाउँदैन भनेको छ?
त्यो त ठेकानै हुँदैन भन्नुहुन्छ।
राम्रो भएछ, राम्रो भएछ भनेछ, खोइ के हुन्छ अब।
उहाँ नेपालगञ्जको डाक्टर पनि यसै भन्नुहुन्छ, अब राम्रो हुन्छ, मैले अपरेसन गर्दाखेरि देखेको जति सबै मैले ट्युमर झिकेको छु, राम्रो हुन्छ भन्नुहुन्छ। उहाँहरू त राम्रैको लागि गर्नुहुन्छ, अब पलाउने त उहाँकै शरीरमा अब हजुर के भन्नु।
फेरि पलाएपछि त के गर्नु होइन? ए त्यो अब त्यो निको नभइन्जेलसम्म चाहिँ त्यो टाउको लगाउने कुरा भएन।
भएन भएन।
ओके। अनि अहिले चाहिँ उपचार गराउने पैसा नै नभएर आउनु भएको?
हजुर, अब सबै ठाउँबाट त अब हामी सहयोग लियौँ है, अब फाइनेन्सतिरबाट ऋण झिक्यौँ, गाउँघरमा चन्दा पनि उठायौँ, अब कतै पनि विकल्प भएन पैसा पाउनको लागि। अनि अब के गर्नु भनेर अनि एकजना दाइ उहाँ के अरे राजु दाइ अस्ति आउनु भएको रहेछ यहाँ सहयोगको लागि। अनि यो ठाउँमा गएको मलाई अलिअलि सहयोग पाएँ मैले, तपाईँहरू पनि जानु पाउनुहुन्छ भन्नुभयो। अनि नम्बर दिनु न त भने, अनि नम्बर लिएर
अनि अब के भन्न चाहनुहुन्छ त तपाईँ?
अब के भन्न चाहन्छु, अब मैले त अलिअलि अब दर्शकहरू हेर्ने जरियाले है अब बुहारीलाई यसो बिरामी सहयोग दिनुहुन्छ कि भनेर आशले आएको हामी यहाँ।
के भन्नुहुन्छ बुवा?
मागिराखेको छु त्यो अब समस्या यस्तो भएछ, अब के गर्ने र, मान्छे कोही छैनन्। खेती जग्गा पनि हुन्थ्यो भने जग्गा पनि बेचेर औषधि गराउनु पाइन्थ्यो, अब छैन। भनाइ त अब के भने त्यही त हो नि, माग्नेको लागि
के भन्नु, अब हेर्ने दर्शकहरूले हाम्रो बुहारीलाई
जति सक्नुहुन्छ सक्दो सहयोग गरिदिनु होला।
सहयोग, यस्तो बिरामी छन्, एकदम नाजुक अवस्था भइसकेको छ। हामी ऋणहरू लिएर पनि के अरे उपचार गऱ्यौँ, अब नसकेर हामी मिडिया आएको। अब हजुरहरू यो भिडियो हेर्ने हजुरहरूले हाम्रो बुहारीलाई सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म।
ओके, हुन्छ। हामी पनि यही अनुरोध गर्न चाहन्छौँ। अब बिरामीलाई एकदम धेरै गाह्रो पनि भइरहेको छ होइन? जो जसले हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अकाउन्ट नम्बर पनि हामी राखिदिन्छौँ, त्यो अकाउन्ट नम्बरमा पनि सहयोग गर्न सक्नुहुनेछ। साथै हाम्रो थ्रुबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। साथै अब तपाईँलाई इकोनोमिक रूपमा सहयोग गर्न सक्ने अवस्था छैन भने पनि भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.